समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
चुनावको माहौल देखिन्छ। अझै चर्को मूल्य तिरेर भोग्नुपर्नेछ। त्यसो हुनाले अब कसैले बाधा अवरोध खडा नगर्लान् भन्ने हामीले आशा गरेका छौँ। र सरकारले साना तिना या कसै कुनै पार्टी विशेषको विरोधलाई आधार बनाएर कुनै बहानाबाजी गर्ने काम गर्न हुँदैन। हाम्रो पार्टीले फागुन 21 गतेदेखि देशव्यापी रूपमा मेची महाकाली जागरण अभियान सञ्चालन गर्यो। मेची महाकाली जागरण अभियान सबै ठाउँमा शानदार रूपमा सफल भयो। जनताको ठूलो सहभागिता रह्यो। यो मेची महाकाली अभियान मात्रै होइन, जुन जुन ठाउँमा एमालेको कार्यक्रम हुँदैछ भन्ने खबर पुगेको छ त्यहाँ जनताको ठूलो उपस्थिति, व्यापक जनसमुदायको समूह उपस्थिति देखिन्छ र उत्साह। र त्यति मात्रै होइन, अरू पार्टी परित्याग गरेर एमालेमा प्रवेश गर्ने लहर चलेको छ। यसको कारण के हो भने नेकपा एमाले देशभक्ति राष्ट्रियताको मामिलामा दह्रो गरी उभिँदै आएको पार्टी हो। 1950को सन्धिको अद्यावधिकरण गर्ने कुरादेखि उठाएको यो आवाज अझै त्योभन्दा पहिले टनकपुरमा भएको सन्धिको विरोध गरेर अनि त्यसलाई निष्प्रभावी बनाइदिएको इतिहास अनि नाकाबन्दीको सामना गरेको पछिल्लो उदाहरण लगायतका कुराहरूबाट पुष्टि के भएको छ भने नेकपा एमाले राष्ट्रियताको सवालमा कसैको सामु शिर निहुराउँदैन। राष्ट्रिय हितको प्रवक्ताको रूपमा नेकपा एमाले भूमिका खेल्छ, प्रतिपक्षमा हुँदा मात्र होइन, सत्तामा जाँदा पनि। त्यसै गरी नेकपा एमालेको लोकतन्त्रप्रतिको अविचलित निष्ठा, आस्था, विश्वास उसका अभिव्यक्तिहरूमा मात्र होइन, उसले गर्ने गरेका कामहरूमा पनि देखिन्छ। अरू पार्टीको तुलनामा नेकपा एमालेभित्र लोकतान्त्रिक संस्कार बढी पाइन्छ। त्यसै गरी सामाजिक न्याय, समानता, परिवर्तन, विकास र समृद्धिको यावत सवालमा नेकपा एमालेसँग र सामग्रिक दृष्टिकोण विद्यमान छ। उसले देशको रोगको पहिचान गरेको छ र त्यो रोगको उपचार ठिक ढङ्गले गर्ने विचार अगाडि सारेको छ। देशको सामग्रिक विकासको एउटा सोच, परिकल्पना, अवधारणा नेकपा एमालेसँग छ र त्यसैका आधारमा नै नेकपा एमाले पार्टी जहिले जहिले सरकारमा बसेको होस्, 51 सालमा बसेको होस्, 66 सालमा, 67 सालमा वा 70 सालमा जहिले जहिले सरकारमा गएको छ या प्रधानमन्त्री नभएर मन्त्री मात्रै पनि पठाएको अवस्थामा पनि हाम्रा मन्त्रीहरूले काम गरेका छन्। ती सबै समयमा देश र जनताको हितमा नै काम गरेको इतिहास साक्षी छ। यी सबै आधारमा एउटा जनतामा धेरै सकारात्मक सोच विकसित भएको छ कि अबको चुनावमा एमाले पार्टीलाई हामीले मौका दिनुपर्छ। अर्कोचोटि मौका नपाए पनि केही छैन, 74 सालको मौका एमाले पायो भने अहिले पुग्छ हामीलाई। अहिले हामीलाई गाउँपालिका, नगरपालिकामा, प्रदेश र केन्द्रमा मात्रै जनताले विश्वास गरिदेऊ, पछिको निम्ति त हाम्रो काम राम्रो भयो भने ठिकै छ, भएन भने जनताले के के मूल्याङ्कन गर्ने हो गरून्। त्यो हाम्रो पार्टीको जनतासँगको अपिल रहेको छ। र जनतामा पनि देखिन्छ यसपटक एमालेलाई अब हामीले मौका थपिदिनुपर्छ।
र पहिले पहिलेको भूमिका, पहिले पहिलेको जुन अस्थिरता देखिएको छ त्यसले गर्दाखेरि बहुमत नै सुम्पिनु पर्ने रहेछ भन्ने किसिमको धारणा पनि विकास भइरहेको छ। यो सबै कुराहरूको परिवेशमा पोखरा महानगरपालिकाको रूपमा उदाएको छ। यसै पनि सधैँभरि चम्किरहेको पोखरा महानगरपालिका भइसकेपछि त झन् यहाँका मान्छेहरूको अनुहार सबै चम्किरहेको देखिरहेछ। त्यस्तो अवस्थामा यो चम्किरहेको ठाउँमा नेकपा एमालेको सूर्य उदायो भने कति राम्रो होला। यसको निम्ति सबैले मिलेर उपयुक्त मापदण्डहरू अगाडि सारेर कुनै कसैप्रति पूर्वाग्रह आग्रह नराखिकन एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। एमालेप्रति सद्भाव छ, जनताको आशा अपेक्षा छ। त्यो सद्भाव र आशा र अपेक्षालाई पुरा गर्नका लागि, जित्नका लागि मात्रै होइन, जितिसकेपछि इमान्दारिता र स्वच्छताका साथ अनि भिजन परिकल्पनाका साथ, ठोस योजनाका साथ अनि परिणाममुखी कामका साथ उसले जनताको अझै धेरै विश्वास जित्दै जानुपर्छ। तपाईँले आजको यो बिहानीमा सानो भेटघाटको आयोजना गर्नुभएकोमा प्रेस ज्योतिको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। स्वाभाविक रूपमा त्यो एउटा मात्रै मापदण्ड आधार हुँदैन, ज्येष्ठताको मात्रै मापदण्ड आधार हुन सक्दैन। त्यसैले यसै अब धेरै कम्बिनेसन समग्रतामा पपुलारिटी नै त्यसको बुझ्नुपर्छ। लोकप्रियता र जित्ने लगभग सुनिश्चित हो।
त्यस कहिलेसम्म टुङ्ग्याउला एमाले? जस्तो अब जम्मा 15-16 दिन मात्रै बाँकी रहन्छ अन्तिम आवरमा जाने भने त के छ त्यस्तो मेन्टालिटी बनाइसकेको छ स्थायी कमिटीले कहिलेसम्म टुङ्ग्याउने भन्ने?
अब त्यो एउटा अब समय टाइम फ्रेममा यो जुन आएको छ निर्वाचन आयोगको टाइम फ्रेम, त्यो निर्वाचन आयोगको टाइम फ्रेमलाई ध्यानमा राखेर हामीले पनि त्यो समय सीमा